आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पण मिडिया भरतपुरले नेपालगञ्जमा गरेको स्वास्थ्य दर्पण विशेष कार्यक्रम 2072 को तेस्रो श्रृङ्खलालाई यहाँहरूमाझ हामी जोड्दैछौँ।
बाँके जिल्लामा औषधि व्यवसायीहरूको समस्या र उहाँहरूले कुन हिसाबबाट यो व्यवसायलाई अगाडि बढाउनु भएको छ र यसका विकासका कुराहरूलाई छोटकरीमा आफ्नो भनाइ राखिदिनको लागि म एनसिडिए ब्रान्चका बाँके ब्रान्चका अध्यक्ष आदरणीय दाजु अभय बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। नाकाबन्दीले जुन हामी औषधि व्यवसायीहरूलाई धराशायी गरेको मर्का न त नेपाल सरकारले सुन्यो न त राजनीतिक दलहरूले सुने र हामी केही नगर्ने सक्ने स्थितिमा पनि हामी उभिन हामी बाध्य भयौँ। त्यस कारणले गर्दाखेरि मैले पहिलेदेखि नै एउटा जोरदार माग के राख्दै आएको थिएँ भनेपछि रिजनल सुपर डिस्ट्रिब्युटरको कन्सेप्ट हुनपर्छ। रिजनल सुपर डिस्ट्रिब्युटरको कन्सेप्ट किन हुनु पर्यो त? 6वटा 7वटा सङ्घीय प्रान्त बन्दैछ, 70% औषधि वीरगञ्जबाट आयात हुन्छ नेपालमा। वीरगञ्जमा नाकाबन्दी भयो भने के त नेपालमा औषधि नआउने त? त्यस कारणले गर्दाखेरि धनगढी, नेपालगञ्ज, भैरहवा, विराटनगर, पूर्वमा पनि सबै ठाउँमा चाहिने नेपाल सरकारले चाहिने रिजनल सुपर डिस्ट्रिब्युटरको या त सुपर डिस्ट्रिब्युटरको कन्सेप्ट ल्याइदिनु पर्यो भन्ने हाम्रो औषधि व्यवसाय सङ्घको जोरदार माग हो। अब कतिपय अवैध औषधिहरू जुन पसलहरू खुलेका छन् गाउँ दूरदराजमा, जहाँ औषधि व्यवस्था विभाग जान सकिरहेको छ निरीक्षण गर्ने क्रममा, अब उहाँहरूले चाहिने त्यो दूरदराजका ती क्लिनिकमा बसेका साथीहरूले चाहिने हाई एन्टिबायोटिक औषधिहरू प्रिस्क्राइब गरेर लेखेर चाहिने 2 दिन 3 दिन खुवाउने, अनि यहाँ नेपालको सिटीमा आउँदाखेरि त्यो पेसेन्टलाई चाहिने हजुरले चाहिँ त्यो सिम्पल किसिमको एन्टिबायोटिक दिँदाखेरि नछुने स्थिति आउँछ भने चाहिँ त्यस्तो स्थितिमा नेपाल चिकित्सा सङ्घले पनि केही भूमिका खेलोस् भन्ने मेरो चाहना छ। यो औषधि व्यवस्था विभागको पनि यो चाहिँ अनुरोध छ कि चाहिने तिनीहरूलाई कुन क्याटेगोरीमा राख्ने हो, तिनीहरू चाहिने अब अवैध रूपमा खुलेको पसलहरू छन्, त्यस्तोमा पनि ध्यान दिनु पर्यो भन्ने मेरो चाहिने नेपाल चिकित्सा सङ्घलाई पनि एउटा चाहिने अनुरोध छ। यत्तिकै भन्दै मैले आफ्नो दुई शब्द टुङ्ग्याउँछु। सबैलाई नमस्कार।
धन्यवाद एनसिडिए बाँके नेपालगञ्जका अध्यक्ष अभय बस्नेतज्यूलाई। नेपालमा फ्यामिली फिजिसियनको स्वास्थ्य क्षेत्रमा कस्तो भूमिका हुनुपर्छ, जनशक्तिको अवस्था के छ, कि यो फ्यामिली फिजिसियनको खास अहिले नेपालमा रोललाई कुन हिसाबले हेरिएको छ, यो विषयमा आफ्नो कुरा राखिदिनु हुनको लागि कन्सल्टेन्ट फ्यामिली फिजिसियन साथै एसिस्टेन्ट डाइरेक्टर पनि हुनुहुन्छ नेपालगञ्ज मेडिकल कलेज कोहलपुरका डाक्टर सुभाष पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सर्वप्रथम नेपालमा फ्यामिली मेडिसिन अथवा जेनरल प्र्याक्टिस सम्भवतः पहिलो प्रोग्राम हो। टिचिङ हस्पिटल महाराजगञ्ज मेडिकल क्याम्पसले 1990को छेउछाउतिर क्यानाडासँग, क्यालगरी युनिभर्सिटी क्यानाडासँग मिलेर 1.5 वर्षको पढाइ यहाँ हुने र बाँकीको 1.5 वर्षको पढाइ क्यानाडामा हुने र त्यो अनुसार यो जेनरल प्र्याक्टिस एउटा स्पेसियलिस्टको रूपमा सुरु गरिएको थियो। अहिलेको अवस्थामा हाराहारीमा 200देखि 250 जति कन्सल्टेन्ट जेनरल प्र्याक्टिसनरहरू, विशेषज्ञहरू चाहिँ उपलब्ध छन्, जुन चाहिँ कतै जेनरल प्र्याक्टिसको रूपमा, कतै फ्यामिली फिजिसियनको रूपमा र कतै इमर्जेन्सी फिजिसियनको रूपमा कार्यरतहरू छन्। रुरलदेखि अर्बनदेखि रुरलसम्म, गाउँदेखि सहरसम्म यो सबै कार्यरत छन्। तर हामीले नबुझेको कुरा के हो भनेपछि एक्ज्याक्ट रोल डिफाइन चाहिँ छैन। जस्तो कि अब भनौँ एउटा गभर्मेन्ट हस्पिटलमै 50 अथवा 50 बेडभन्दा माथिको अस्पताललाई जेनरल प्र्याक्टिसलाई कसरी लिनुपर्ने हो र कसरी युटिलाइज गर्नुपर्ने हो त्यो भइरहेको छैन। बिरामीले अन्नेसेसरी दुःख पाइरहेका छन्। जस्तो एउटा बिरामी कुनै ओपिडीमा आएछ, त्यसलाई प्रेसर पनि छ अथवा अरू सँगसँगै हात खुट्टा दुख्ने पनि छ, टाउको पनि दुखिरह होला भनेपछि त्यो बिरामीले त्यसमा धेरै चक्कर लाउनुपर्छ। कहिले साइकेट्री ओपिडी, कहिले मेडिसिन ओपिडी, कहिले अर्थोपेडिक ओपिडी, लास्टमा गएर यो मेरो होइन, यो तेरो होइन, यो गर्दा गर्दै त्यो बिरामी चाहिँ एकदम थकित हुन्छ। त्यस्तो बिरामीहरूलाई ठुल्ठुलो अस्पतालमा स्क्रिन गर्नको लागि एउटा जेनरल प्र्याक्टिस ओपिडीको खाँचो छ।
जुन चाहिँ डेभलप हुनु पर्थ्यो अहिलेसम्म हुन सकेको छैन। त्यसै गरी मेडिकल कलेजहरूमा पनि इमर्जेन्सी सेवा जुन चाहिँ कुनै पनि हस्पिटलको एउटा मेन अनुहार हो र त्यो हस्पिटलको अथवा त्यो ठाउँको इमर्जेन्सी सेवा अहिलेसम्म पनि गभर्मेन्ट सेक्टरमा जिल्ला अस्पताल लेभलमा प्यारा अथवा अघि भन्नुभयो सरले एकजनाले सञ्जय सरले कि कोमेडिक्सहरू अथवा प्यारामेडिक्सहरू उनीहरूबाट सञ्चालित छन्। र मेडिकल कलेजमा पनि सकेसम्म हामी मेडिकल अफिसरहरू मात्र माध्यमबाट सञ्चालित गरिरहेका छौँ। र हामी आफै सोचौँ कि हामी सबैमध्ये कोही न कोही त्यो ठाउँमा गएर बिरामी पर्न सक्छौँ, त्यो इमर्जेन्सी भिजिट गर्नुपर्ने हुनसक्छ, अलमोस्ट अल अफ अस। त्यति बेला चाहिँ एउटा दक्ष म्यान पावर जसले चाहिँ इमिडिएटली रेस्पोन्ड गरेर त्यसलाई निदान गर्न सकिएन भने डिलेले गर्दाखेरि थोरै समस्या आउन सक्छ। त्यही भएर मेडिकल कलेजहरूमा as a emergency physician, emergency मेडिसिनको रूपमा चाहिँ जेनरल प्र्याक्टिसलाई युटिलाइज गर्न सकियो भने त्यो राम्रो हुनेछ। र सँगसँगै रुरलहरूमा, रुरल डिस्ट्रिक्ट हस्पिटलमा जुन किसिमले हाम्रो देश हिँडिरहेको छ त्यो हिसाबले मलाई के लाग्छ भने नेक्स्ट 2 डिकेड्स 20 देखि 30 वर्षसम्म पनि हामी कागजमा दरबन्दी त क्रिएट गरौँला कि त्यहाँ फलानु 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 मान्छे राख्ने, तर डक्टरलाई पुर्याउन सक्छौँ कि सक्दैनौँ भनेर एउटा चुनौतीको विषय छ। र मलाई लाग्छ कि जुन किसिमले हामी युटिलाइज गर्न सकिरहेका छैनौँ, सहरमा केन्द्रित भइरहेछौँ, त्यो हिसाबले गाउँसम्म त पुर्याउनु पर्ने चाहिँ एकदम ठुलो चुनौती नै छ। र यो अवस्थामा चाहिँ यसलाई यो किसिमले जेनरल प्र्याक्टिसनरलाई युटिलाइज गर्न सकिन्छ। तसर्थ मेरो भनाइ के हो भनेपछि जेनरल प्र्याक्टिसनको सेन्टरदेखि पेरिफेरीसम्म, अर्बनदेखि रुरलसम्म एकदम रोल डिफ्रेन्ट छ र त्यसको युटिलाइजेसन डिफ्रेन्ट तरिकाले हुनुपर्दछ। र यो सँगसँगै हामी विदेशमा जसरी इङ्ल्यान्डमा, अमेरिकामा, अस्ट्रेलियामा यो फ्यामिली मेडिसिनलाई जसरी डेभलप गरिएको छ त्यो चाहिँ अब हाम्रो देशमा चाहिँ हाम्रो कल्चरले गर्दाखेरि, हाम्रो आफ्नो प्रोफेसनल फाइटले गर्दाखेरि डेभलप हुनलाई एकदम गाह्रो छ। त्यसको आश गर्नलाई चाहिँ धेरै अहिले समय भनौँ न त्यसलाई सोच्दा सोच्दा चाहिँ समय खेर जानेछ। तसर्थ त्यो नगरिकन माथिको हिसाबले हामीले युटिलाइज गर्न सक्यो भने जेनरल प्र्याक्टिस चाहिँ राम्रो हुनेछ। नत्र जेनरल प्र्याक्टिस सब्जेक्ट जुन छ विदेशको हिसाबले चाहिँ मलाई लाग्छ अहिले 200-250 भएको मध्ये पनि 100-150 जना मात्र यहाँ कार्यरत हुनुहुन्छ होला। प्रायः जसो चाहिँ प्राइभेट प्र्याक्टिस अथवा विदेश पलायन भएको अवस्था छ। त्यो हिसाबले चाहिँ यो जेनरल प्र्याक्टिसलाई मैले फोकस गरेर थोरै दुई शब्द राख्नु पाएकोमा धन्यवाद। Thank you.
धन्यवाद डाक्टर सुभाष पाण्डेज्यूलाई, उहाँ फ्यामिली फिजिसियन हुनुहुन्छ। नेपालगञ्जमा विभिन्न सामाजिक संस्थाहरू छन्। लायन्स क्लबले आफ्नै किसिमको प्रोजेक्ट अनुसार विभिन्न स्वास्थ्य संस्था र चिकित्सकसँग मिलेर हेल्थ प्रोग्रामहरू गरिराखेको हुन्छ, रोटरीले गर्छ, विभिन्न सामाजिक संस्थाले गर्छ। तर यी सबै सामाजिक संस्थाको प्रतिनिधित्व गर्दै आफ्नो भनाइ राखिदिनको लागि म यहाँ निम्ताउन चाहन्छु क्यान्सर अस्पतालका कक्षपति सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। मध्य तथा सुदूरपश्चिम क्षेत्रका जनताहरू जसलाई एउटा क्यान्सरको डायग्नोसिस गर्न कि त यहाँबाट भरतपुर पुग्नुपर्छ, कि त भक्तपुर पुग्नुपर्छ, कि त हिन्दुस्तानको लखनऊ पुग्नुपर्छ, दिल्ली पुग्नुपर्छ, बम्बे पुग्नुपर्छ। यसलाई मध्यनजर गरेर हामीले चाहिँ 2061 सालमा यसको परिकल्पना गरेका थियौँ। 61 सालमा हामीले चाहिँ एउटा 7 जनाको एउटा तदर्थ समिति बनाएका थियौँ। त्यो तदर्थ समितिको अध्यक्ष म स्वयं थिएँ र 7 जनाले 3-3 हजार 21 हजारको फन्ड राइजबाट हामीले यो संस्थाको स्थापना गरेका थियौँ। र यसपछि हामीले एउटा महायज्ञ गऱ्यौँ दिनबन्धु पोखरेलको प्रमुख आतिथ्यमा। आज यत्रो मध्य तथा सुदूरपश्चिम क्षेत्रका जनताहरूले एउटा धार्मिक चिन्तनबाट, आध्यात्मिक चिन्तनबाट भौतिक निर्माण गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ नेपाल सरकारले गर्ने काम आज सिङ्गो मध्य तथा सुदूरपश्चिमका जनताले महायज्ञबाट सुरु गरेको 5 करोडको अभियानबाट आज हामी यो क्षेत्रका जनताहरू अरबौंको एउटा प्रोजेक्टको धनी भएका छौँ। यसरी महायज्ञबाट सम्पन्न भइसकेपछि तत्कालीन प्रधानमन्त्री कुमार नेपालको पालाबाट हामीले 5 करोड रुपियाँ अनुदान नेपाल सरकारबाट छुट्याइएको थियो र अहिलेसम्म 27 करोड रकम नेपाल सरकारबाट अनुदान तर्फबाट विनियोजित भइसकेको छ। अब हामीलाई यसलाई इमिडिएटली उद्घाटन गर्ने प्रोसेसमा गइराखेका छौँ र अहिले चाहिँ ओपिडीको बिल्डिङ र डे केयर जुन रेडियोलोजी ब्लक हो त्यो चाहिँ फिनिसिङतर्फ गइराखेको छ। अहिले हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ र यसलाई कुन मोडालिटीमा चलाउने भन्ने सवालमा हामी भक्तपुरको क्यान्सर अस्पताल हेऱ्यौँ। त्यो भक्तपुरको क्यान्सर अस्पताल supported by Cancer Relief Society, supported by Rotary International र सपोर्टेड बाई नेपाल गभर्मेन्ट भन्ने छ। र अहिले हामीले नितान्त यो मुलुकमा, यो देशमा नयाँ प्र्याक्टिसमा हामी गइराखेका छौँ। कसरी भन्नुहुन्छ भने हामीलाई पनि त्यो चाहना थियो, यदि क्यान्सर अस्पताललाई फुल्ली गभर्मेन्टमा दियौँ भने अलिकति अप्ठ्यारो हुन्छ कि फुल्ली पब्लिकले मात्रै त्यो सञ्चालन गर्न गाह्रो हुँदैछ। त्यहाँ त हामी न डक्टर छौँ, न इन्जिनियर छौँ, न प्राविधिक छौँ, हामी नितान्त समाजसेवी, उद्योगपति, व्यापारी, किसान, शिक्षक, कर्मचारी, यसको जमघटबाट हामी योसम्म पुगेका थियौँ।
हामी केही पनि थिएनौँ, सिक्दा सिक्दा धेरै कुरा हामीले जान्यौँ, सिक्यौँ। र विनम्र निवेदन म के गर्न चाहन्छु भने यहाँको वरिष्ठ डाक्टर साहबहरू हुनुहुन्छ, तपाईँहरूले हामीलाई सिकाउनुपर्छ र तपाईँहरूले हामीलाई निर्देशन गर्नुपर्छ। तपाईँहरूले हामीलाई चाहिँ तपाईँहरूको पछि पछि हामी लाग्छौँ। ल, मलाई लाग्छ यो 10 वर्षको बिचमा यदि म व्यक्तिगत रूपमा मेडिकल कलेज खोल्न लाग्थेँ भने मैले यो 3 वर्ष अगाडि मेडिकल कलेज सुरु गरिसक्थेँ होला जस्तो लाग्छ। तर हामी त्यो स्वार्थ नलिकन र निस्वार्थ भावनाले अहिले यहाँसम्म आइसकेका छौँ। हामीसँग 15-20 करोडको ब्याङ्क ब्यालेन्स पनि छ। अहिले हाम्रो AC, IT, gas pipeline, fire fighting अनि वाटर ट्रिटमेन्टका सबै कामहरू सम्पन्न भइसकेको छ, लिफ्ट जडान भइसकेको छ। हामीले प्रत्येक क्याबिनमा, प्रत्येक वार्डमा चाहिँ एसी सिस्टम राखेका छौँ, एसी जडान छ, सेन्ट्रल एसी सिस्टममा पनि राखेका छौँ। र यसलाई मोडालिटीमा लाने सवालमा अस्ति भर्खरै स्वास्थ्य सचिव शान्तबहादुर श्रेष्ठ पनि आउनुभएको थियो, स्वास्थ्य मन्त्रीले पनि हेरेर गइसक्नु भएको छ। र यसलाई कुन मोडालिटीमा लगेर सञ्चालन गर्ने भन्ने सवालमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयको सचिव स्तरीय निर्णयले अस्ति चाहिँ माघ 10 गते 4 जनाको एउटा कार्यदल गठन भएको छ। यो कार्यदलको बैठक पहिलो पटक हामी स्वास्थ्य मन्त्रालयमा बस्यौँ र स्वास्थ्य मन्त्रालयले त्यो कार्यदलले नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई यो सेटेलाइट सिस्टममा जुन भरतपुर क्यान्सर अस्पतालले अहिले चाहिँ पूर्वमा धरानको बीपी मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँ निर्णय गरिसक्यो र पश्चिममा भेरी अञ्चलको नेपालगञ्ज कुनै एरिया भनेको थियो र त्यसमा मोटामोटी सचिवज्यू लगायत मन्त्रीज्यू पनि त्यसमा सहमति हुनुहुन्छ होला। र सेटेलाइट सिस्टममा त्यो सेवा नेपाल क्यान्सर अस्पताल सोनपुर बाँकेमा गर्ने भनेर एउटा चाहिँ हामीले चाहिँ राय दिएका छौँ। अर्को कुरो, नेपाल क्यान्सर अस्पताललाई दीर्घकालीन रूपमा सञ्चालन र व्यवस्थापन गर्नको निमित्त नेपाल सरकार, भरतपुर क्यान्सर हस्पिटल र नेपाल क्यान्सर अस्पताल सोनपुर 4 खजुरा 3वटाको स्वामित्व रहने गरेर 30-30-40 को मोडालिटीमा हामी जाँदैछौँ। 30% स्वामित्व नेपाल सरकारको, 30% स्वामित्व भरतपुर क्यान्सर हस्पिटलको र 40% स्वामित्व नेपाल क्यान्सर अस्पतालको। यो मोडालिटीमा हामी जाँदैछौँ। यो मोडालिटी, यो प्र्याक्टिस भनेको नेपालमा पहिलो प्र्याक्टिस हो र हामीले नेपाल सरकारको आर्थिक सहयोग, प्राविधिक सहयोग भरतपुर क्यान्सर हस्पिटलको र व्यवस्थापन र सञ्चालन गर्ने नेपाल क्यान्सर हस्पिटलको। यो नितान्त सेवामूलक संस्था, नन प्रफिटेबल अर्गनाइजेसन। यदि हामीमा स्वार्थ भावना हुन्थ्यो, कुविचार हुन्थ्यो भने अहिले पनि ती जति पनि दिएछन् 5 लाख 10 लाख हालेर सेयर बनाएर हामीले प्राइभेट मेडिकल रूपमा लान सक्थ्यौँ। तर होइन, मध्य तथा सुदूर मध्यपश्चिम क्षेत्रका तत्कालीन पहिलो संविधान सभाका 78 जना सभासदलाई मैले होटेल एभरेस्टमा एउटा अन्तर्क्रिया गराएर 78 जना सभासद सहितको दस्तखत सहित नेपाल सरकार, प्रधानमन्त्री कार्यालय र सम्बन्धित निकायमा यो अस्पताललाई क्षेत्रीय क्यान्सर अस्पताल बनाउनुपर्छ भनेर हामीले चाहिँ ज्ञापन पत्र राखिसकेका छौँ। अस्ति मन्त्रीसँग पनि कुरो भएको छ, सचिवजीसँग पनि कुरो भएको छ र यो अस्पताल हेर्नको निमित्त 62-63 को आन्दोलनपछि जति पनि प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ, स्वास्थ्य सचिव हुनुहुन्छ, अधिकांश व्यक्तित्वहरू त्यो अस्पताल भिजिट गरिसक्नु भएको छ। राष्ट्रपति लगायत त्यहाँ चाहिँ त्यहाँको बारेमा जानकार छ। तसर्थ अस्ति पनि कुरो हुँदा, छलफल हुँदाखेरि मुलुक संघीयतामा जाँदैछ। नेपाल सरकारको पोलिसी अनुसार केन्द्रीय अस्पताल अब भरतपुर क्यान्सर अस्पताल नै हुन्छ, अरू केन्द्रीय अस्पतालहरू खोलिँदैन। मुटुको चाहिँ केन्द्रीय अस्पताल गङ्गालाल नै हुन्छ र प्रादेशिक सरकारमा गइसकेपछि प्रदेश नम्बर 5 को केन्द्रीय अस्पताल नेपाल क्यान्सर अस्पताललाई बनाउनुपर्छ भन्ने एउटा चाहिँ मोडालिटी, एउटा चाहिँ खाका नेपाल सरकारले पनि बनाउँदै गरेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। अर्को खुसीको कुरो, यो राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल क्यान्सर अस्पताल चर्चाको विषयवस्तु भइसकेको छ। लायन्स इन्टरनेसनल 325 B2 हाम्रो डिस्ट्रिक्टको सिफारिस अनुसार इन्टरनेसनलले हामीलाई 75 लाख बराबरको इक्विपमेन्ट्स दिने पाइपलाइनमा परिसकेको कुरा यहाँ निवेदन गर्न चाहन्छु। र हामीले एउटा ल्याब, लायन्सको नाममा एउटा चाहिँ ल्याब नै त्यहाँनिर छुट्याएका छौँ। र अन्तमा यो जुन मलाई यो अमूल्य समय, यो मौका दिनुभयो, आयोजक कमिटीलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय लायन्स।
धेरै धेरै धन्यवाद नेपाल क्यान्सर अस्पताल कोहलपुरका अध्यक्ष, खजुराका अध्यक्ष किस्मत कक्षपति दाजुलाई, लायन्स पनि हुनुहुँदो रहेछ। भावना त कुराहरू छन्। साँच्चै एउटा व्यक्तिले यति धेरै प्राइभेट सेक्टरमा आफूले लगानी गरेर टिममा गर्ने भने के के हुन्थ्यो होला, त्यो फरक पाटा हो। तर एउटा समाजको लागि जुन एउटा सोचले गर्नुभएको छ, यो कार्यको लागि उहाँलाई हामी सम्मान गर्छौँ। जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेका प्रमुख हुनुहुन्छ डाक्टर विनोद गिरीज्यू, आफ्नो कुराहरू राखिदिनको लागि म डाक्टर साहबलाई हार्दिक अनुरोध गर्दछु।
म सर्वप्रथम चाहिँ यो स्वास्थ्य दर्पणको आयोजकहरूलाई धन्यवाद दिन्छु। जनस्वास्थ्य कार्यालय दुईटा सेक्टर छ, एउटा क्युरेटिभ सर्भिस छ जहाँ नितान्त हामी बिरामीलाई चेक गर्छौँ, रोगको उपचार गर्छौँ, जनताको विषयमा धेरै कुरा हामी गर्दैनौँ। जनस्वास्थ्य कार्यालयले जनताको कुराहरूलाई एड्रेस गरेका हुन्छ र आउटकम हामीले हेरिरहेको छौँ। सिम्पल तपाईँको एआरआईका केस, डायरियाका केसहरू सबै हस्पिटलमा आइदियो भने हस्पिटल भरिहाल्छ।
तर हाम्रो साथीहरूले जो फिल्डमा हुनुहुन्छ, जनरल केस सबै उहाँले म्यानेज गरिदिनु भएको छ। सिभियर केस हस्पिटलमा आउनु पर्थ्यो, आइरहेको। र अनुमान गरौँ, मानै 100 जना कुनै महिला गर्भवती भयो भने उसले बच्चा पाउने क्रममा 15% चाहिँ महिला चाहिँ हस्पिटलमा आउने अवस्था हुन्छ, 5%लाई अपरेसन। हामीले 85% गाउँमै डेलिभरी गराइदियो भने हस्पिटल लोड त घट्छ नि त। त्यो हिसाबले जनस्वास्थ्य हेरिरहेको छ। हामी गाउँ गाउँमा चाहिँ बर्थिङ सेन्टरहरू चलाइरहेका छौँ, अन्य स्टाफ नर्सहरूले चाहिँ डेलिभरी गराइराख्नु भएको छ। कम्प्लिकेटेड केसेसहरू हस्पिटलमा आइरहेका र यहाँ चाहिँ के छ भने नेपालगञ्जमा जुन डाक्टर साहबहरू हुनुहुन्छ हाइली स्पेसलाइज्ड, वर्षौँदेखि बस्नुभयो, उहाँको क्षमता हामीले कसरी हुन्छ प्रयोग गर्न सक्नुपर्छ। बिग्रिरहेको कहाँ हो भने हाम्रो पोलिसी प्लान पनि टोटली पोलिटिकली इन्फ्लुएन्स हुँदो रहेछ। जुन क्वालिटीको, जुन ब्याकग्राउन्डको नेता हुनुहुन्छ, हेल्थ पोलिसी चेन्ज नहुने त बिचका डिसिजनहरू चाहिँ इन्फ्लुएन्स भइरहेछ। त्यस्तै हाम्रो प्राइभेट मेडिकल कलेज चलाउने जुन म्यानेजरहरू हुनुहुन्छ उहाँ पनि त्यत्तिकै पोलिटिकली इन्फ्लुएन्स हुनुहुन्छ। उहाँहरू पनि आफ्नो पोलिटिकली चान्स पाएपछि त्यो अनुसार मोडुलेट गरिराख्नु भएको छ। मिडल लेभल म्यानेजरको यसमा त्यति रोल हुँदो रहेन। र अहिले स्थिति यस्तो बिग्रेको छ कि 25 बेडसम्म हस्पिटलको स्वीकृति दिने, त्यसको मोनिटरिङ गर्ने जिम्मा चाहिँ जिल्ला जनस्वास्थ्य प्रमुखको हो, 50 बेडको चाहिँ क्षेत्रको हो, त्योभन्दा माथि चाहिँ केन्द्रले दिनुपर्ने हो। र हरेक लेभलमा यस्तो लथालिङ भएको छ कि हामी दिन सकिरहेको छैनौँ। निर्देशिका यति टाइट बनाइयो कि त्यसमा कामै गर्न सकिरहेको छैनौँ। स्वास्थ्य संस्था खोल्ने जुन निर्देशिका छ त्यो घरको क्राइटेरिया जस्तो राखिदियो कि उहाँ जुन घर बनाइएछ त्यसको भूकम्प प्रतिरोधी कुराहरू छन्, भवन कार्यालयले त्यसलाई प्रमाणित गर्नुपर्ने। नेपाल सरकारको अथवा कहीँ मेडिकल कलेजमा जो चिकित्सक छन् उहाँ कार्यरत हुनुहुन्छ भने अन्त गर्न नपाउने, यस्ता धेरै कठिन कुराहरू छन् जुन चाहिँ नियमसङ्गत तरिकाले हामी गर्दाखेरि ब्यारियर रूपमा देखिरहेको छ। र निर्देशिकामा अलिकति सहज बनायो भने हामी धेरै डाक्टर साहबहरूको चाहिँ ट्यालेन्टलाई लिगली एप्रुभ गर्न सकिन्छ जस्तो लाग्छ। र यसमा चाहिँ हामी सबै मिलेर जहाँ डिसिजन हुन्छ त्यहाँ चाहिँ इन्टरफेरेन्स गर्नुपर्ने देखिन्छ। यसमा चाहिँ मिडियाले पनि सहयोग गर्नुपर्ने हुन्छ। र एउटा यस्तो फोरम जसमा हामीले हाम्रो विशेषज्ञ डाक्टरहरूले के गर्नुभएको छ मलाई अघि थाहा थिएन। हाम्रो रेडियोलोजीको डाक्टर साहबले भन्नुभयो हामी यो गरिरहेका छौँ, अरू डाक्टर साहबले आफ्नो सेवा यो गरिरहेका छौँ। यो कुरा चाहिँ जनतालाई थाहा भयो भने अनायास रूपमा काठमाडौँ दौड्ने, अनायास रूपमा लखनऊ जाने क्रम चाहिँ घट्छ। यो चाहिँ एउटा यो यसको लागि इन्फर्मेसन सेन्टर भएको मैले महसुस गरेको छु र यसको लागि स्वास्थ्य दर्पणका अर्गनाइजरहरूलाई मुरी मुरी धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद जिल्ला जनस्वास्थ्य कार्यालय नेपालगञ्ज बाँकेका प्रमुख डाक्टर विनोद गिरीज्यूलाई। स्वास्थ्य दर्पण मिडियाको एक संरक्षक शुभचिन्तक पनि हुनुहुन्छ लायन सेम शाक्य दाजु। मेरो हरेक प्रोग्राम मैले इन्भाइट गर्दाखेरि उहाँ जहाँ पनि आउनुभएको छ र यो नेपालगञ्जको यो स्वास्थ्य दर्पण विशेष कार्यक्रम 2072 को नेपालगञ्जको तेस्रो श्रृङ्खलामा विविध पक्षबाट उहाँको प्रत्यक्ष अप्रत्यक्ष मलाई सपोर्ट मिलेको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी पश्चिम नेपालमा उहाँले स्वास्थ्य क्षेत्रबाट हेर्ने हो भने करिब 3 दशकभन्दा लामो क्षेत्र निरन्तर हुनुहुन्छ यो क्षेत्रमा, स्वास्थ्य क्षेत्रलाई राम्रोसँग बुझेको व्यक्तित्व हुनुहुन्छ। अहिले पनि सेवारत हुनुहुन्छ यहाँहरू माझ र लायन्सको मार्फत उहाँले धेरै कामहरू स्वास्थ्य क्षेत्रमा गर्नुभएको छ। पश्चिम नेपालको स्वास्थ्य शिक्षा र यहाँको अवस्थाको बारेमा आफ्नो भनाइ राखिदिनको लागि दाजुलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सन्दीप भाइ। यो स्वास्थ्य दर्पण कार्यक्रममा योभन्दा अगाडि म चितवनमा भाग लिने मौका मैले पाएको थिएँ र मैले यो कार्यक्रम हेरेपछि मलाई के लाग्यो भने काठमाडौँ बाहिर मोफसलमा बस्ने चिकित्सकहरूले पनि स्वास्थ्य क्षेत्रमा गरेका आफ्ना योगदानहरू अहिलेसम्म बाहिर आउन सकेको छैन जस्तो मलाई लाग्यो। र मैले मोफसलमा जति काठमाडौँमा बसेर उपचार गर्न सजिलो छ त्योभन्दा गाह्रो मोफसलमा बसेर उपचार गर्न झनै गाह्रो छ। किनभने सुविधाको हकमा हेऱ्यौँ भने काठमाडौँमा जति सुविधा अन्य मोफसलमा छैन। जति चिकित्सकजीहरूले, स्वास्थ्यकर्मी साथीहरूले हेल्थ पोस्टहरूमा, जिल्ला अस्पतालमा, अञ्चल अस्पतालमा जुन भएका सुविधा साधनको प्रयोग गरेर उपचार गर्नु परिरहेको छ त्यसको तुलनामा काठमाडौँमा धेरै सुविधा छ। र मैले यो स्वास्थ्य दर्पण कार्यक्रममा मैले के अनुरोध गरेँ भने तपाईहरूले बाँके जिल्लालाई पनि समेटिदिनुहोस्। बाँके जिल्लामा पनि यस्ता धेरै स्वास्थ्यका नयाँ प्रविधिहरू, नयाँ सेवाहरू, नयाँ उत्पादनहरू भएका छन्, त्यसलाई उजागर गर्नु पर्यो र यसलाई राष्ट्रिय स्तरसम्म पुर्याउनु पर्यो भनेर मेरो अनुरोधलाई स्वीकार्नुहुने म सन्दीप भाइलाई धन्यवाद दिन चाहन्छु। र अहिले नेपालगञ्ज मेडिकल हबको रूपमा डेभलप भइरहेको छ, यहाँ प्रविधिको विकास भइरहेको छ, प्राविधिक उत्पादन भइरहेको छ, देशलाई पुर्याउन सक्ने प्राविधिकहरू यहाँबाट उत्पादन भइरहेको छ। र तैपनि समस्याको रूपमा के छ भने हामीले यहाँ उत्पादन भएका प्राविधिकहरू, यहाँ उत्पादन हुन सक्ने सेवाहरूलाई समुचित सदुपयोग गर्न सकिरहेको अवस्था छैन। किनभने अहिले एक त प्राविधिकहरू, दक्ष प्राविधिकहरू पलायन हुने र आफ्नो क्यारियरको सुनिश्चितता नदेखेपछि यहाँका दक्ष चिकित्सकहरू नबस्ने र अन्य सुविधा सम्पन्न ठाउँ खोज्ने यस्ता पनि छन्। र बिरामीको हकमा बिरामीहरूले अब यहाँ किन जचाइरहने, एकैबाट लखनऊ जाने, एकैबाट काठमाडौँ जाने भन्ने मनस्थिति पनि छ। र हामीले यहाँ धेरै कुराहरू गर्न सक्छौँ, यहाँ धेरै कुराहरूको सुविधा रहेछ, तर त्यो कुराको जानकारी सर्वसाधारणमा पुग्न सकेको अवस्था छैन। त्यसैले यो मिडिया मार्फत यो कुरा जाओस् कि नेपालगञ्जमा यो क्षेत्रमा जहाँ 24 जिल्लाका बिरामी आउने सम्भावना भएको ठाउँ हो र यो रेफरल सेन्टरको रूपमा डेभलप भएको मेडिकल हबको रूपमा विकसित हुने ठाउँ हो, यहाँ यस्तो सुविधा छ भन्ने कुरा पनि जाओस्। र आज यस कार्यक्रममा मलाई पनि मौका दिनुभएकोमा म पुनः यस कार्यक्रमका सञ्चालक सन्दीप भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो कार्यक्रमबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, लायन साथीहरू र मेडिकल कलेजका भाइ बहिनीहरूले पनि एउटा यो बाँके जिल्ला कस्तो थियो र कस्तो भइरहेको छ भन्ने कुराको अतीत र वर्तमान र भविष्यमा हामीले के गर्न सक्छौँ भन्ने कुराहरूको जानकारी यहाँहरूले केही पाउनुभयो। र यो तपाईँहरूको अनुभवले आगामी दिनहरूमा आजको यो हाम्रो यो छलफलले आगामी दिनमा बाँके जिल्लाको स्वास्थ्यमा अझै राम्रो प्रभावकारी परिणाम आओस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद लायन्स क्लबका पूर्व डिस्ट्रिक्ट गभर्नर आदरणीय दाजु लायन्स सेम शाक्यज्यूलाई। स्वास्थ्य दर्पण मिडिया भरतपुर चितवन काठमाडौँभन्दा बाहिर रहेर उसले जुन हिसाबको काम गरिराखेको छ, देशका हरेक सिटीमा रहेका यस्तै विषयवस्तुहरूलाई उत्थान गर्दै हिँडिराखेको छ। यो अभियान गतिशील छ, यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिदिनु भयो। बाँके जिल्लाका सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा chief medical consultant physician doctor Prakash खतिवडाज्यूलाई आफ्नो भनाइसँगै यो कार्यक्रमलाई समापन गरिदिनुको लागि घोषणा गर्दै म सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद उद्घोषकज्यू। जस्तै नेपालको कसरी विकास भयो, कसले कति योगदान गर्यो भन्ने कुरा छुट्टै म अनुमान। जस्तै म आज सम्झिन चाहन्छु doctor Gopal sir, doctor Karuna sir हो, डाक्टर थापा, डाक्टर श्यामसुन्दर यादवहरूले जति गर्नुभयो, त्यस्तै अब नयाँका भाइहरू, अब डाक्टर गुप्ता, अब डाक्टर पाण्डे, हाम्रो रेडियो भाइहरूले यिनले टेवा दिँदै यसलाई विकसित गर्दै लाने हो। र अन्तमा म सन्दीप भाइलाई धन्यवाद दिन चाहन्छु। एउटा स्वास्थ्यकर्मी भएर, एउटा चाहिँ हेल्थ जर्नलिस्ट भएर यति धेरै चिजहरूलाई, ठाउँमा लुकेका चिजहरूलाई ठुलो मिडिया मार्फत जुन जागरण गरिदिनु भयो, त्यसको लागि सन्दीप भाइलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, स्वास्थ्य दर्पणमा हामी नेपालका विभिन्न सहरहरूमा, अझ भनौँ स्वास्थ्य नगरीको रूपमा विकसित सहरहरूमा त्यहाँ भएका स्वास्थ्य शिक्षाका विकासका कुराहरू, स्वास्थ्य सेवाका कुराहरूलाई त्यहीँ रहनुभएका अनुभवी विज्ञ व्यक्तित्वहरूबाट हामी यहाँहरूमाझ प्रस्तुत गर्दै आइराखेका छौँ। स्वास्थ्य दर्पण मिडिया भरतपुरले नेपालगञ्जमा गरेको स्वास्थ्य दर्पण विशेष कार्यक्रम 2072 को तेस्रो श्रृङ्खलालाई हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। आजको स्वास्थ्य दर्पणका सम्पूर्ण युनिट यसै प्रस्तुतिका साथ बिदा चाहन्छौँ। नमस्कार।